नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। गाजापट्टीमा हमाससँग युद्ध विराम गरे पनि लेबनानमा हिजबुल्लाको चेतावनी खाइरहेको इजरायलका लागि अहिले स्वयं अमेरिकाले नै टेन्सन बढाइदिएको छ। खासमा राष्ट्रपति डोनाल्ड ट्रम्पले एक यस्तो कदम उठाएका छन् जसले इजरायलका लागि कुनै पनि झड्का भन्दा कम छैन। ट्रम्पले सिरियामा रहेका आफ्ना हजारौं सैनिकहरूलाई फिर्ता बोलाउने निर्णय गरेका छन्। इजरायली मिडियाका अनुसार व्हाइट हाउसका अधिकारीहरूले यसका बारेमा जानकारी दिएका हुन्। यो कदम इजरायलका लागि कम्तीमा अहिलेको अवस्थामा ठूलै झड्का हो, किनभने अमेरिकी सेना यस क्षेत्रबाट हट्दा इजरायलको सुरक्षा चिन्ता बढ्न सक्छ। यसको अलावा रुसले पनि सिरियासँग अब उसको मिलिट्री बेसको भविष्य के हुन्छ भन्नेमा कुरा गरिरहेको छ। यसबीच इजरायलको सरकारी मिडिया कानले भनेको छ, व्हाइट हाउसका वरिष्ठ अधिकारीहरूले आफ्ना इजरायली समकक्षीहरूलाई एक सन्देश दिएका छन् जसमा संकेत दिइएको छ कि राष्ट्रपति ट्रम्पले सिरि*याबाट हजारौं अमेरिकी सैनिकहरूलाई फिर्ता बोलाउने इच्छा व्यक्त गरेका छन्। कानले आफ्नो रिपोर्टमा भनेको छ, सिरि*याबाट अमेरिकी सेना फिर्तीले तेल अभिभको चिन्ताहरू बढ्नेछ। डिसेम्बरमा पेन्टागनले भनेको थियो कि सिरियामा करिब 2000 अमेरिकी सैनिक तैनात छन्। अमेरिकाका तर्फबाट आधिकारिक रूपमा यसलाई लिएर बयान आएको छैन। अमेरिकाले आफ्नो सैन्य उपस्थितिलाई सम्पूर्ण रूपमा अन्त्य गर्छ वा आंशिक, यसबारे अहिले केही पनि जनाइएको छैन। अमेरिकी सैनिकहरू सिरि*याबाट फिर्ता हुँदा इजरायलका दुश्मनहरूलाई ऊ विरुद्ध खडा हुने मौका मिल्न सक्छ। अमेरिकाले सिरि*याबाट यस्तो समयमा आफ्नो सेना निकाल्ने कुरा गरिरहेको छ जति बेला हालै बशर अल असदको शासन ढलेको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्जले मंगलबार सिरियाको निमन्त्रणामा रहेको माउन्ट हर्मोनको भ्रमण गरेका थिए र सो भ्रमणमा भने इजरायलले यहाँ आफ्नो सैन्य उपस्थिति बनाइराख्नेछ। काट्जले चेतावनी दिँदै भने, हामी इजरायल विरोधी शक्तिहरूलाई सिरियाको दक्षिणमा खुट्टा टेक्न दिने छैनौं। हामी इजरायल विरुद्ध उठ्ने खालका हरेक शक्तिहरू विरुद्ध कारवाही गर्नेछौं। सिरियामा बशर अल असदलाई सत्ताबाट हटाएर विद्रोहीहरूले कब्जा जमाएका छन्। यो परिवर्तनपछि रुसले पनि सिरियामा रहेको आफ्नो सैन्य बेसलाई लिएर नयाँ प्रशासनसँग छलफल अगाडि बढाएको छ। रुसी मिडियाले भनेको छ कि रुसले सिरियामा रहेको रुसी सैन्य अड्डाहरूलाई लिएर सिरियासँग कुराकानी थालेको छ। रुसी न्युज एजेन्सी तासका अनुसार रुसका मन्त्री मिखाइल बोगदानोभले भने यो मुद्दामा अतिरिक्त छलफलको आवश्यकता छ। बशर अल असद रुसको निकट मानिन्थे। उनी सत्ताबाट हटेपछि पहिलो पटक रुसी प्रतिनिधि मण्डल सिरिया पुगेको छ, जसको नेतृत्व बगदानोभले गरिरहेका छन्। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि अमेरिकाको सुरक्षाका लागि भन्दै एक ठूलो कदम उठाएका छन्। उनले इजरायलको आइरन डोम जस्तै अमेरिकाका लागि पनि एक वायु रक्षा प्रणाली बनाउने निर्णय लिएका छन्। यसबारेमा उनले एक कार्यकारी आदेशमा हस्ताक्षर पनि गरिसकेका छन्। इजरायलमा 7 अक्टोबर 2023मा हमासले हमला गर्दा आइरन डोमले हमास, हिजबुल्ला र इरानका तर्फबाट आएका हजारौं रकेट र मिसाइलहरूलाई रोकेको थियो। ट्रम्पले अब यस्तै प्रणाली बनाउने भएका हुन्। उनको आदेश अनुसार रक्षा मन्त्रीले आगामी 30 दिनमा मिसाइल डिफेन्स सिस्टमको संरचना र यसका लागि अनुमानित लागत सहितको बजेट प्रस्तुत गर्नुपर्नेछ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले अमेरिकाका लागि रणनीतिक मिसाइल खतराहरूको आंकलन पनि प्रस्तुत गर्नुपर्ने मिडिया रिपोर्टहरूमा बताइएको छ। यसको अलावा ती स्थानहरूको सूची पनि दिनुपर्नेछ जहाँ आइरन डोम सिस्टम तैनात गर्न सकिन्छ ताकि परमाणु हतियार सम्पन्न दुश्मनहरूबाट सुरक्षा गर्न सकियोस्। ट्रम्पले भनेका छन्, आइरन डोमले पूर्वी राष्ट्रपति रोनाल्ड रेगनका तर्फबाट सुरु गरिएको अधुरो एजेन्डाहरूलाई पूरा गर्नेछ। कार्यकारी आदेशमा ट्रम्पले भनेका छन्, रेगनले परमाणु हमला विरुद्ध एक प्रभावी रक्षा संयन्त्र बनाउने प्रयास गरेका थिए। यो कार्यक्रमले कैयौं प्रविधिहरूको प्रगति गर्यो, तर यसलाई आफ्नो लक्ष्य प्राप्त गर्नु अघि नै रद्द गरियो। आदेशका अनुसार आइरन डोम फर अमेरिका नामक प्रणालीमा एक बहुस्तरीय नेटवर्क हुनेछ। यो अमेरिकी आइरन डोमले पुरै अमेरिकालाई एक सामान्य वायु रक्षा प्रदान गर्नेछ र हमलाहरूलाई रोक्नेछ, साथै अमेरिकी मुख्य भूमिका महत्त्वपूर्ण आधारभूत पूर्वाधारहरूको रक्षा गर्नेछ। हुन त अमेरिकासँग विश्वको सबैभन्दा शक्तिशाली सेना छ, तर उसका दुश्मनहरू पनि उति नै शक्तिशाली छन्। अमेरिकालाई सबैभन्दा ठूलो खतरा परमाणु हतियारबाट छ। उसका दुश्मनहरूमा चीन, रुस, उत्तर कोरिया, क्युबा र इरान जस्ता देशहरू छन्। चीन र रुससँगको तनावको खतरा सधैँ नै रहँदै आएको छ, तर अचानक युद्ध नै सुरु हुने सम्भावना भने कम छ। उता उत्तर कोरिया एक यस्तो देश हो जो लगातार आफ्नो शक्ति देखाउनका लागि अमेरिकातर्फ घातक मिसाइलहरू प्रक्षेपण गरिरहन्छ। यही कारण हो कि अमेरिका एक मजबुत एयर डिफेन्स सिस्टम बनाउन चाहन्छ। यस्तोमा आइरन डोम जस्तो प्रणाली नै बेस्ट छ। आइरन डोमले ब्यालिस्टिक, हाइपरसोनिक, एडभान्स क्रुज मिसाइलहरू र दुश्मनहरूको आगामी पिँढीका हवाई हमलाहरूबाट पनि जोगाउनेछ। यसबारेमा ट्रम्पको आदेशमा भनिएको छ, विश्वभरमा मिसाइलहरूको लन्च र उनीहरूलाई ट्र्याक गर्नका लागि एक सेटेलाइट आधारित हाइपरसोनिक र ब्यालिस्टिक ट्र्याकिङ स्पेस सेन्सर लेयरको तैनातीमा तीव्रता ल्याइनेछ ताकि मिसाइलहरूलाई समयमै नष्ट गर्न सकियोस्। अर्को बुँदा छ, आगामी पिँढीको सुरक्षा र लचिलोपना सहितका सुविधाहरूको साथ सबै घटकहरू।
लागि एक सप्लाई चेन बनाइनेछ। यस्तै ballistic, hypersonic, advanced cruise missile र नयाँ पुस्ताका हवाई हमलाहरूलाई रोक्नका लागि गैर काइटेनिक क्षमताहरूको विकास र तैनाथी। यस्तै कार्यकारी आदेशका अनुसार अमेरिकाले आफ्ना साझेदारहरू र सहयोगीहरूका साथमा मिसाइल डिफेन्समा सहयोग जारी राख्नेछ। कार्यकारी आदेशमा हस्ताक्षरभन्दा पहिला ट्रम्पले फ्लोरिडामा रिपब्लिकन पार्टीको एक कार्यक्रममा भनेका थिए कि उनी एक इजरायलको जस्तै मिसाइल रक्षा प्रणाली चाहन्छन् जसले अमेरिकाको रक्षा गर्न सकोस्। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।